नमस्कार, म डाक्टर आचार्य प्रकाश। आज म यहाँहरूलाई 25 वर्षदेखि 50 वर्षसम्मकाले जान्नै पर्ने महत्त्वपूर्ण 25 कुराहरू बताउन जाँदैछु। यहाँहरूले ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला। हाम्रो जीवनलाई यौगिक शास्त्रमा चाहिँ चार भागमा बाँडिएको छ। ब्रह्मचर्य 0 देखि 25 वर्षसम्म, गृहस्थ 25 देखि 50 वर्षसम्म, वानप्रस्थ 50 देखि 75 वर्षसम्म र सन्यास 75 देखि 100 वर्षसम्म। यदि हामी पुरा आयु बाँच्न पायौँ भने 100 वर्ष बाँचिन्छ। यो 25 देखि 50 वर्षसम्मको उमेर अत्यन्तै महत्त्वपूर्ण उमेर हो, किनकि यो समयले तपाईँको जीवनमा सबैभन्दा ठुलो प्रभाव पार्छ। यो समयलाई तपाईँले सही तरिकाले प्रयोग गर्न सक्नुभयो भने तपाईँको जीवनमा एउटा नयाँ आयाम आउँछ। जीवन उमङ्गमय बन्छ, आनन्दमय बन्छ। हरेक कुराले तपाईँ मानसिक, भावनात्मक, बौद्धिक रूपमा समृद्ध हुन सक्नुहुन्छ। तर यो समयलाई सही तरिकाले प्रयोग गर्न सक्नु भएन भने जीवनको रस मिल्दैन। यहाँलाई म 25 यस्ता बुँदाहरू जुन हाम्रो जीवनमा गर्नै पर्छ र जान्नै पर्छ, यी कुराहरू एक एक गर्दै बताउन जाँदैछु। नम्बर 1, एकदमै क्लियर गोल। तपाईँको लक्ष्य के हो? तपाईँ यस धरतीमा किन जन्मिएको? तपाईँको जीवनको महिमा के हो? तपाईँको जीवनको उद्देश्य के हो? तपाईँ साँच्चीकै के खोज्दै हुनुहुन्छ? यदि तपाईँसँग प्रष्ट गोल छैन भने you are just existing, you are not living. केवल अस्तित्वमा रहनु र जिउनु फरक कुरा हो। यदि साँच्चीकै गर्वका साथ जिउनु छ भने तपाईँसँग एकदमै स्पष्ट उद्देश्य हुनु पर्यो। पर्सनल उद्देश्य, व्यक्तिगत उद्देश्य, फाइनेन्सियल उद्देश्य र स्पिरिचुअल उद्देश्य, आध्यात्मिक उद्देश्य। पर्सनली तपाईँ कसरी आफूले आफूलाई ब्रान्ड गर्न चाहनुहुन्छ? फाइनेन्सियल गोल, तपाईँ कति प्राप्ति गर्न चाहनुहुन्छ, के प्राप्ति गर्न चाहनुहुन्छ? आध्यात्मिक गोल, तपाईँ जीवनलाई कसरी हेर्न चाहनुहुन्छ, जीवनको बोध कसरी गर्नुहुन्छ, तपाईँ कति आनन्द चाहनुहुन्छ, तपाईँ जीवनलाई कसरी लिनुहुन्छ, तपाईँले जीवनको अन्डरस्ट्यान्डिङ कसरी बनाउनुहुन्छ। यो तिनवटा गोल तपाईँलाई एकदमै क्लियर हुनु पर्यो। Personal goal, financial goal and spiritual goal. यो गोल भएन भने तपाईँ कम्पास बिनाको पानी जहाज जस्तै बन्नुहुन्छ। कुन डिरेक्सनमा जाँदै हुनुहुन्छ तपाईँलाई नै थाहा हुँदैन। तपाईँको डिरेक्सन क्लियर हुनु पर्यो। Number 2, know your strength, weakness and dream. तपाईँको वास्तविक क्षमता के हो त? तपाईँको पावर के हो त? तपाईँको एबिलिटी के हो त? तपाईँको खुबी के हो त? तपाईँभित्र के छ त? त्यसलाई जान्नुहोस्। त्यो प्राप्ति गर्नको लागि तपाईँको विकनेस हटाउनुहोस्। मेरा कमजोरी के के छन् त? जबसम्म तपाईँ कमजोरी हटाउन सक्नुहुन्न, तपाईँको स्ट्रेङ्थले लय लिन सक्दैन। कमजोरीलाई जसरी पनि हटाउनुहोस्। नम्बर 3, ड्रिम। तपाईँ कस्तो बन्न चाहनुहुन्छ? यदि यो तीन चिजलाई बुझ्नुभयो भने, स्ट्रेङ्थ, विकनेस एन्ड ड्रिम, तपाईँले आफ्नो जीवनलाई सही तरिकाले डोर्याउन सक्नुहुन्छ। Number 3, build your career, not only your job, build your career. आफ्नो प्रोफेसनल लाइफ चुज गर्नुहोस्, सिलेक्ट गर्नुहोस्। तपाईँलाई साँच्चीकै मनपर्ने फिल्ड सिलेक्ट गर्नुहोस्, कसैको करकापबाट होइन। तपाईँले जुनसुकै हालतमा पनि यो 25 देखि 50 वर्षको समयमा एउटा स्किल तपाईँसँग भएन भने सिंह न पुच्छर बिनाको जनावर जस्तै बन्नुहुन्छ। हेर्नुहोस् है, यो अत्यन्तै महत्त्वपूर्ण समय हो तपाईँको स्किल डेभलप गर्ने। यदि तपाईँले स्किल डेभलप गर्नु भएन भने तपाईँ जीवनभर पछुताउनुपर्छ। केही न केही सिक्नुहोस्, केही न केही आफूमा सिप डेभलप गर्नुहोस्। जब तपाईसँग सिप हुन्छ, तपाईँको करियर पुरा क्लियर बन्छ। So develop your skill. Number 4, असफलतालाई स्वीकार गर्नुहोस्। Don't fear for failure. जति धेरै असफल हुनुहुन्छ त्यति नै तपाईँको सिकाइ बढ्छ। सम्पूर्ण असफलता तपाईँको जीवनको सिकाइ हो। यदि तपाईँले असफलतालाई स्वीकार गर्नु भएन भने तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्न। हरेक असफलताले तपाईँलाई ठुलो पाठ पढाइराखेको हुन्छ। त्यसबाट सिकेर सफल बन्नुहोस्। नम्बर 5, तपाईँलाई जे आवश्यक छ त्यो मात्रै किन्नुहोस्, तपाईँको इच्छा अनुसार नकिन्नुहोस्। यो अवस्था एकदमै लहडिने समय हो। अरूले जे लायो त्यही लाउनु पर्ने, जे देख्यो त्यही किन्नुपर्ने, अरूले जस्तो कार चढ्यो त्यस्तै चढ्नुपर्ने, अरूले जस्तो बाइक चढ्यो त्यस्तै चढ्नुपर्ने। त्यसैले तपाईँको आवश्यकता हो कि डिजायर हो, त्यसलाई छुट्याउनुहोस्। त्यसले तपाईँलाई संयमित बनाउँछ। नम्बर 6, कुनै पनि सोसल मिडियाको हाइलाइटबाट तपाईँ विचलित नहुनुहोस्। सम्पूर्ण सोसल मिडिया भनेको एडिटेड हो, रियल होइन, वास्तविक होइन। यो अवास्तविक सोसल मिडियाको पछि लागेर आफूलाई दुखी नबनाउनुहोस्। आफ्नो अहङ्कार, लोभ, ईर्ष्या, प्रतिस्पर्धाबाट बच्नुहोस् र आफूलाई इम्प्रुभ गर्दै जानुहोस्। हरेक दिन, हरेक क्षण, हिजोभन्दा आज राम्रो, एक महिनाभन्दा आज राम्रो। आफूसँगै प्रतिस्पर्धी बन्नुहोस्। आफूलाई जति सक्यो निखार्दै जानुहोस्। आफूलाई निखार्दै जाँदाखेरि तपाईँ एउटा सफलताको चरमचुलीमा पुग्नुहुन्छ। अरूसँग प्रतिस्पर्धा गर्दा तपाईँको ऊर्जा क्षय हुन्छ। नम्बर 7, financial management. 50 वर्षसम्म तपाईँको एकदम प्रोडक्टिभ समय हो। यसपछि तपाईँ जति ऊर्जाले खट्नुहुन्छ, काम गर्नुहुन्छ, त्यो गर्न सक्नुहुन्न। त्यसैले तपाईँले एकदमै वाइजली कमाउने कुरा, इन्भेस्ट गर्ने कुरा, लोन लिने कुराहरू एकदमै वाइजली गर्नु आवश्यक छ। तपाईँ प्यासिभ इन्कम जेनेरेट गर्ने तरिकाहरू सिक्नुहोस्। तपाईँ बिरामी पर्दा सुतेको बेलामा पनि तपाईँको इन्कम आइरहोस्। तपाईँको लोन म्यानेजमेन्ट गर्ने तरिका सिक्नुहोस् र इन्भेस्टमेन्ट गर्ने तरिका सिक्नुहोस्। यी कुराहरूले तपाईँको बाँकी समयलाई एकदमै सहज बनाउँछ। नम्बर 8, तपाईँले कस्तो सङ्गत गर्नुहुन्छ तपाईँको जीवनमा त्यसले सबैभन्दा ठुलो भूमिका खेल्छ। तपाईँसँग जोडिने व्यक्तिहरू कस्ता छन्, यसले तपाईँको जीवनमा सबैभन्दा ठुलो भूमिका खेल्छ। त्यसैले राम्रा साथीहरूको सङ्गत गर्नुहोस् जो साँच्चीकै राम्रो बाटोमा छ, राम्रो लाइनमा छ, उनीहरूको सङ्गत गर्नुहोस्। कुसङ्गतले तपाईँको जीवन बर्बादी गर्छ। नम्बर 9, जुनसुकै हालतमा, जुनसुकै कष्टमा पनि तपाईँ कुलतमा नफस्नुहोस्। कुलतले तपाईँको जीवन बर्बाद पार्छ। तपाईँको स्वास्थ्य, तपाईँको पैसा, तपाईँको मानसिकता, तपाईँको सम्पूर्ण बौद्धिक क्षमता नष्ट गरिदिन्छ। त्यसैले जुनसुकै हालतमा आफूलाई कुलतबाट बचाउनुहोस्। कुलत यस्तो चिज हो जुनको सेवनबाट केही मिल्दैन। सेवन नगर्दाखेरि तलतल लागिरहन्छ, आफूलाई असहज फिल भइरहन्छ। त्यसैले जुनसुकै हालतमा पनि एउटा प्रण गरेर कुलतलाई त्याग दिनुहोस्। नम्बर 10, म को हुँ भन्ने कुरालाई बोध गर्नुहोस्। म को हुँ त? आफ्नो वास्तविक स्वरूपलाई बिर्सिनु भयो भने तपाईँ लाख थुपार्नुहोस्, दुखी नै बन्नुहुन्छ। आत्मबोध, स्वबोध अत्यन्तै महत्त्वपूर्ण हुन्छ। संसारको सम्पूर्ण प्राप्ति एकातर्फ र आत्मबोध एकातर्फ। आत्मबोधले नै जित्छ, किनकि आफ्नो ज्ञान जोसँग छ नि ऊ कहिल्यै पनि कुनै पनि अवस्थामा विचलित हुनु पर्दैन। त्यसैले आफूलाई बोध गर्ने अभ्यास गर्नुहोस्। नम्बर 11, स्वस्थ आहार, विहार र विचार। यो तीन चिज अत्यन्तै आवश्यक छ। जङ्क फुड, फास्ट फुड, अप्राकृतिक बट्टाबन्द खानेकुराहरू बन्द गरिदिनुहोस्। भलै यो समयमा पच्न सक्छ, तर यसले तपाईँलाई धेरै रोग निकाल्छ 50 वर्षपछि। त्यसैले आफ्नो खानाप्रति एकदमै सजग हुनुहोस्। नियमित रूपमा प्राकृतिक जीवनशैली अनुसरण गर्नुहोस्। नम्बर 12, योग ध्यानको अभ्यास गर्नुहोस्। यदि साँच्चीकै तपाईँ योग ध्यानको अभ्यास गर्नुभयो भने तपाईँ शारीरिक, मानसिक, भावनात्मक रूपबाट एकदमै ग्रो हुनुहुन्छ। यसले तपाईँको पर्सेप्सनलाई चेन्ज गरिदिन्छ, तपाईँको आनन्दलाई चेन्ज गरिदिन्छ, तपाईँको जीवनलाई हेर्ने दृष्टिकोण बदलिन्छ। त्यसैले योगसँग, ध्यानसँग जोडिनुहोस्, नेपाल योगा होमसँग जोडिनुहोस्। नम्बर 13, डिजिटल लाइफलाई ब्यालेन्स गर्नुहोस्। स्क्रिनको समयलाई कम गर्नुहोस्, स्क्रिनको समयलाई सिक्नमा लगाउनुहोस्। खालि क्षणिक आनन्दको लागि स्क्रिन स्क्रोल नगर्नुहोस्। अहिले युवा पुस्तामा यति ठुलो समस्या छ कि उनीहरूको मोस्ट अफ the productive समय मात्रै स्क्रिनलाई इनरोल गरेर बिताउँछ। यसले उनीहरूको महत्त्वपूर्ण समय किल गरिराखेको छ। नम्बर 14, स्व अध्ययन गर्ने बानीको विकास गर्नुहोस्। विभिन्न आध्यात्मिक पुस्तकहरू पढ्नुहोस्, सफलताका पुस्तकहरू पढ्नुहोस्। यसले तपाईँलाई जहिले पनि इन्करेज गर्छ राम्रो काम गर्नको लागि र आफूलाई अपडेट गर्नको लागि एकदमै सहयोग पुर्याउँछ। नम्बर 15, आफ्ना सम्पूर्ण कुराहरूलाई लेख्ने बानीको विकास गर्नुहोस्, जसले तपाईँको सफलताको लागि एकदमै सहयोग पुर्याउँछ र आफ्ना जुन कमी कमजोरीहरू छन् त्यसलाई हेर्नको लागि सहयोग पुर्याउँछ। नियमित रूपमा लेखनको बानीको विकास गर्नुहोस्। नम्बर 16, एक्सेप्ट अनसर्टेनिटी। जीवनमा जेसुकै पनि घटना आउन सक्छ, तपाईँले सोच्दै नसोचेको, कल्पना नै नगरेको घटनाहरू आउन सक्छ, त्यसलाई स्वीकार गर्नुहोस्। धैर्यता, समर्पण र लगनशीलता, यो तीन चिजलाई जहिले पनि एकदमै आफ्नो मन्त्र बनाउनुहोस्। जीवनमा धेरै हलचलहरू आउन सक्छ, कति पनि नआत्तिनुहोस्। जीवनमा धेरै खुसीहरू आउन सक्छ, कति पनि नमातिनुहोस्। आफूलाई समभावमा राख्नुहोस्, जसले गर्दाखेरि तपाईँमा एउटा स्ट्रेङ्थ बढ्छ, मेन्टल स्ट्रेङ्थ, इमोसनल स्ट्रेङ्थ बढ्छ। नम्बर 17, लिमिट your over thinking. जो एकदमै अधिक विचार गरिरहने यस्तो बानीलाई चाहिँ कन्ट्रोल गर्नुहोस्। टेक एक्सन, तत्कालै काम गर्नुहोस्। सोच्नै साटो काम गर्नमा आफूलाई इन्गेज गराउनुहोस्। नम्बर 18, सेल्फ डिसिप्लिन डेभलप गर्नुहोस्। आफूले के गर्न पर्ने हो त्यो गर्नुहोस्। जीवनका समस्या त आइरहन्छ। आफूप्रति एकदमै स्ट्रिक्ट बन्नुहोस् र अरूप्रति एकदम दयालु बन्नुहोस्। नम्बर 19, अर्को कुरा काट्न, अर्को कम्प्लेन गर्न, अर्को क्रिटिसाइज गर्न बन्द गरिदिनुहोस्। यो भनेको तपाईँको वेस्टेज अफ टाइम हो। तपाईँलाई केही प्राप्ति हुन्न, केवल तनाव मात्रै। त्यसैले यस्ता आदतहरूलाई तत्काल सुधार्नुहोस्। नम्बर 20, तपाईँ एकदमै जिम्मेवार व्यक्ति हो। परिवारको लागि, समाजको लागि र देशको लागि केही न केही दिनुहोस् आफ्नो तर्फबाट। के सक्नुहुन्छ? परिवारको लागि के सक्नुहुन्छ, समाजको लागि के सक्नुहुन्छ, देशको लागि के सक्नुहुन्छ? तपाईँ जिम्मेवार नागरिक बन्नुहोस्, जिम्मेवारी उठाउनुहोस्, रेस्पोन्सिबल बन्नुहोस्। रेस्पोन्सिबिलिटीले तपाईँको स्किललाई जहिले पनि निखार्छ। नम्बर 21, बिहान सबेरै उठ्नुहोस्। जो बिहान सबेरै उठ्छ ऊ अत्यन्तै प्रोडक्टिभ समय आफ्नो काममा लगाउन पाउँछ। उसँग अरूसँग हुने समयभन्दा उसँग धेरै समय हुन्छ, जसले गर्दाखेरि ऊ सहिलेसँग अगाडि बढ्न सक्छ। बिहान उठ्नुको धेरै फाइदाहरू छन्। शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा र भौतिक रूपमा सफलताको लागि पनि उत्तिकै फाइदा छ। त्यसैले बिहान सबेरै उठ्ने बानीको विकास गर्नुहोस्। Number 22, priority for mental peace. Peace is more important than drama. आफ्नो मानसिक स्वास्थ्यलाई एकदमै केन्द्रमा राख्नुहोस्, किनकि आखिर सम्पूर्ण भाग दौड जोड के को लागि? आत्मिक शान्तिको लागि। यो मानसिक रूपमा नै म शान्त छैन भने यो प्राप्ति के को लागि? त्यसैले मानसिक स्वास्थ्यलाई केन्द्रमा राखेर सम्पूर्ण क्रियाकलाप गर्नुहोस्। नम्बर 23, हार्ड वर्क होइन, स्मार्ट वर्क गर्न सिक्नुहोस्। जसले स्मार्ट वर्क गर्न जान्यो नि उसले जीवनमा धेरै कुराहरू अनुभव गर्न सक्छ, प्राप्ति गर्न सक्छ। नम्बर 24, सहयोगी बन्नुहोस्।
जो सहयोगी छ, प्रेमपूर्ण छ, लोयल छ, सद्भावपूर्ण छ, उसको लागि सम्पूर्ण संसार फेभरमा आउँछ। किनकि तपाईँ जे दिनुहुन्छ त्यही रिटर्न पाउनुहुन्छ। तपाईँ कसैसँग क्रोध व्यक्त गर्नुहोस्, अर्को पनि क्रोधित भइदिन्छ, तपाईँलाई क्रोधित बनाउँछ। तपाईँले कसैलाई प्रेमपूर्ण व्यवहार गर्नुहोस्, उसले पनि तपाईँलाई प्रेमपूर्ण व्यवहार गर्छ। त्यसैले आफूले के दिइन्छ महत्त्वपूर्ण छ, किनकि त्यही कुरा आफूमा फर्किएर आउँछ। त्यसैले सकारात्मकता दिनुहोस्, सहयोग दिनुहोस्, प्रेम दिनुहोस्, सद्भाव दिनुहोस्। नम्बर 25, grow emotionally. जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अन्डरस्ट्यान्डिङ हो। तपाईँमा ठिक समझ छैन भने, समझदारिता छैन भने, सही ज्ञान छैन भने जीवन बोझ बन्छ। त्यसैले बौद्धिकता, क्षमाशीलता, धैर्यता जस्ता गुणहरू बढाउनुहोस्। Grow emotionally. Emotional power is much more powerful than all kind of intellectual power. तपाईँ सरल हुनुहुन्छ, सहज हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ भने सबैले तपाईँलाई सपोर्ट गर्छन्। त्यसैले ग्रो इमोसनल्ली। यो महत्त्वपूर्ण कुरालाई सबै समक्ष सेयर गरिदिनु होला। हाम्रो च्यानल नेपाल योगा होमलाई सब्सक्राइब गरिदिनु होला। यहाँलाई धन्यवाद। नमस्कार।